साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी,
मनोरम भुजी कोटको आँगनमा बसी, रक गार्डन र च्यावन धाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी FM 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी FM
97.6।
शुक्लागण्डकी FM 97.6।
यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ।
अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक ठान्दछु।
स्थानीय समस्या,
राजनीतिक दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन।
अनियमित खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो।
उहाँहरूले खानेपानी नै नपाएको अवस्था छ।
ओझेलमा परेका विषय,
ओहो यो के कस्तो रहेछ यस्तो भन्छ र त्यहाँदेखि कोदालीले हान्दाखेरि त त्यसो टाउकोमा चाहिँ ख्याप जस्तो दुध आएछ।
तीनखोले देवी मन्दिर भन्ने छ, खैनटारबाट 7.5 किलोमिटर उत्तरमा पर्दछ।
सरोकारवालाको ध्यान आकर्षण,
नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका थियौँ।
अनि तपाईँ हाम्रो भूमिका।
नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो।
विदेश जाने भन्ने हाम्रो एउटा मानसिकता यस्तो लहर पैदा भइरहेछ र आखिरीमा हामी पछि आएर यहीँ नै बस्नुपर्छ।
आफ्नो कुरा राख्ने ठाउँ।
पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो, टाढा जानु पर्थ्यो, अहिले घर घर दैलो दैलोमा छ, ठिकै छ, सजिलै छ।
दुलेगौँडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ।
ढुक्कले बोल्नुहोस्।
त्यसैले हामी कति क्रियाशील रहन्छौँ यी समस्या समाधान गर्न त्यो महत्त्वपूर्ण सवाल हो।
अब तपाईँ हामी कहाँ आउनु पर्दैन, हामी आउँछौँ तपाईँ कहाँ। कार्यक्रम टोल टोलमा शुक्लागण्डकी।
शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजे सुन्ने प्रयास गर्नुहोला।
नमस्कार, कार्यक्रम टोल टोलमा शुक्लागण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टोल टोलमा शुक्लागण्डकी, शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 र पुनः प्रसारण शनिबार राति 8 बजे सुन्दै आउनुभएको छ। हामी कुनै टोलमा पुग्छौँ, त्यहाँ भएका विकास निर्माण समस्या विभिन्न टोल विकास संस्थाका प्रतिनिधिहरूसँग, आमा समूह, युवा क्लब, सरकारवालाहरूसँग छलफल कुराकानी गर्छौँ अनि जनप्रतिनिधिसँग त्यसको जवाब खोज्ने प्रयास गर्छौँ। आज पनि हामी शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 5 स्थित मिलडाँडा टोल विकास संस्थामा आइपुगेका छौँ। यहाँ मिलडाँडा टोल विकास संस्थाका प्रतिनिधिहरू, अध्यक्ष, पदाधिकारी लगायतको साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। आज हामी विशेष गरेर यो मिलडाँडा टोल विकास संस्थाको बारेमा, यहाँ भएका विकास निर्माणका कुरा, समस्याहरू, वडा नगरले गर्नुपर्ने कामको बारेमा छलफल कुराकानी गर्छौँ। कार्यक्रमलाई अगाडि बढाउँछु म अध्यक्षज्यूबाटै। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम मनु राणाभाट, म चाहिँ शुक्लागण्डकी 5 मिलडाँडाको टोल विकास संस्थाको अध्यक्ष।
कति भयो अध्यक्ष हुनुभएको तपाईँ?
यो 2 महिना भयो भर्खर हालै।
भर्खर भर्खरै हो?
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि तपाईँ के हुनुहुन्थ्यो टोलमा?
म टोलमा एउटा सल्लाहकार समितिमा, त्योभन्दा पहिला उपाध्यक्ष, हरेक अब त्यस्तो उसमा आबद्धै भएर अगाडि बढिराखेको छ, काम पनि त्यो अनुसारले गरिराखेको छ। अरू कुराहरू अब यस्तै छ। हामीलाई आवश्यक टोलमा के छ भने एउटा सिसी फुटेज अनि एउटा सुरक्षा गस्ती पनि हरेक चिजहरू हुन्छ नि त। हामीले वडा र नगरसँग एउटा सम्झौता गरेर नि यो कुराहरू अगाडि बढाउने, हरेक मिटिङमा हाम्रो वडा अध्यक्ष पनि यो कुरा भइरहेको छ होइन। उहाँले पनि हुन्छ ठिक छ, बिस्तारै अबको योजनाहरू यही पार्नुपर्छ, यही गर्नुपर्छ, हामीलाई नि मनमा लागिरहेछ भन्नुभएको छ। र अनि हाम्रो यो बाटो निर्माण, नाला सफाइ, यो कामहरूमा पनि अलिकति वडाले नै ध्यान दिनुपर्ने भयो के, किनभने नाला बन्द छ, हरेकको घरमा दुर्गन्ध दूषण फैलिरहेछ। सबैले अब हामीसँग कुरा गर्नुहुन्छ यहाँको अब वडावासीले, हामीले मात्रै केही गर्न त सकिँदैन, सबैको नगरको वडाकै सहकार्यमा अगाडि बढ्ने हो। त्यही भएर नै अब यो कामहरू चाहिँ अब हामी सबै मिलेर नै अगाडि बढेर गर्नुपर्छ जस्तो लाग्छ मलाई। वडा, नगरपालिका, हामी टोलवासी सबैजनाको उत्तिको दायित्व छ।
चोरीका घटना बढ्न थालेर भन्नुभयो कि के हो?
एकदम एकदम त्यो अब धुपीको हजुरको सटर हान्ने, कसैको अब अध्यक्ष अधिकारीको घरमै तोडफोड भयो, किन त्यो सिसी फुटेज यदि हाम्रो बढी फोकसमा हुन्थ्यो भने त त्यो चिजहरू त्यस्तो हुन्थेन। उहाँको आफ्नो घरमा छ, तर बाहिरबाट सबैले देख्दा राम्रो, बाहिरमा चोकचोकमा भयो भने त सबै देखिन्छ, सबैलाई थाहा हुन्छ।
हो। आफ्नो आफ्नो राय राख्दा मभन्दा कति बिजीहरू हुनुहुन्छ, कति अब के हो यस्तै
अब महिला भएर नि कतिको गाह्रो हुनेछ, अब घरायसी काम पनि भ्याउनु पर्ने अनि टोलका काम गर्दाखेरि नेतृत्व लिइसकेपछि अगाडि पुग्नु पर्दो रहेछ, कतिको समस्या हुँदैछ अन्तिममा भनिदिनुहोस् न।
यो मलाई आउँदा मेरो दायित्व उत्तिकै थियो, मैले यसरी अगाडि बढेको थिएँ, अझै पनि अब सपोर्टले नै अगाडि बढ्नु हो। हल्का आफ्नो समस्या भइहाल्छ, त्यसलाई नि मद्दत गर्दै टोलमा एकदम अग्रसर राखेका छौँ। अझै पनि सबै मिलेर बढेर मिलेर सपोर्ट गर्ने हो। हस्, thank you.
टोल विकास संस्थाका आमा हुनुहुन्छ, आमाले चिनी जस्तो लागे पनि हामी टोल विकास संस्थाले गर्दै आएको थियो, कार्यक्रम पनि भेट भएको हुनुपर्छ। आमाको नाम भनिदिनुहोस् न।
मेरो नाम सीता पौडेल।
कति भयो
म यो ठाउँमा बसेको अहिले 51 वर्ष हो।
समय है, कस्तो थियो पहिला?
हजुर।
अलिकति भनौँ न, 10 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो
कस्तो बाबु, तिनवटा घर थिए अनि स्यालले आकर्षण गरिरहन्थ्यो, हामीलाई हिँड्नेले पनि डर थियो। एउटा हाई स्कुलमा मात्रै, अनि यहाँ एउटा ठकुरी बाबुको साथी खोलेको घर थियो, अरू पैसा थिएन, नेपाली घर थियो, घर थिएन। हेर्दा हेर्दै अहिले यस्तो स्वर्ग जस्तो देखियो। हिजो कस्तो दुःख थियो, आज यस्तो आनन्द देखाइयो, रमाइलो लाग्छ। यसमा धेरै खुसी छु म, धेरै खुसी नै छु। यस्तो रमाइलो त्यस्तो ठाउँ आज यस्तो भयो, यहीमा खुसी छु म।
के अब विकास निर्माणका कुराहरू होइन, कति भनौँ न चाँडो भयो हुनुपर्ने त्यो लागेको यो ठाउँमा।
एकदम राम्रो लाग्छ बाबु। अब कस्तो माटैमा हिँड्थ्यो, अहिले पक्की पक्की हिँड्न पाइयो, यस्तो विकास बन्यो, सबैजना सचेत हुनुभयो, सबैले राम्रो विकास अगाडि बढेको छ, त्यसमा धेरै खुसी लागेको छ। अलि चाँडै जन्मेछु, अलि पछि जन्मियो धेरै विकास देख्न पाइन्थ्यो जस्तो पनि बाबु। म सक्रिय हुन्छ बाबुहरू शिक्षित हुन्छ, यति भन्न जान्दिनँ यसमा। धन्यवाद बाबु।
उहाँसित कुराकानी गरौँ, म अगाडि बढ्दै हामी छौँ र बढिरहेको छु। तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम शिवबहादुर थापा। म यस टोलमा बसेको 25-30 वर्ष भयो। यस टोलमा बसेको 7-8 वर्ष भयो।
ए हजुर,
र अहिले हालमा हाम्रो टोलमा विकास गर्नुपर्ने कुरो बाटो चाहिँ पहिला हामी सबै व्यक्ति लिएर बाटो त्यति राम्रो नभएको भए वडाले राम्रो पिच गरेर राम्रो बनाइदिएर अनि बाटो पनि अलिक चौडा बनाउन पाऱ्यो। अनि यो टोल चाहिँ अलिक फराकिलो हुन्थ्यो। यो भित्र अन्डरग्राउन्ड त्यो नाला छ, त्यसलाई मेन रोडमा जोड्ने त्यो र बिजुलीको तारहरू अव्यवस्थित भइरहेछ, व्यवस्थित भइदिएदेखि यही हाम्रो खासै त्यो छ।
अरूसँग भइरहेको तपाईँले भन्नु किन तपाईँ यहाँ टोलमा होइन?
अनि म अहिले बसेँ त्यहाँ चाहिँ घरको त्यहाँ सानो अनि अलिक ठुलो जग्गा लिएर अनि बसेको।
ए हजुर हजुर,
र पनि अब हाम्रो यहाँको सबै राम्रो छ कि सबै मिलेको छ, सबै एकामा सबैजना राम्रो छ र सबै कुरामा अग्रसर विकास सबैजना हाम्रो मानिस अग्रसरै हुनुहुन्छ भन्ने अब यो हाइट पनि छ।
धन्यवाद। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार यहाँलाई।
यो विकासका कुराहरू होइन, परिवर्तनका कुराहरू थोरै गरियो, आवश्यकता गरियो। स्थानीयहरू आफू चाहिँ अलिक आर्थिक रूपमा व्यावसायिक रूपमा मूलक क्षेत्रमा चाहिँ लागिरहेछन्, अलिक यसमा
यो मिलडाँडा टोल विकास संस्था चाहिँ सानो थोरै घरधुरी सङ्ख्या भएकै संस्था पर्छ। हाम्रो कति 32वटा टोल विकास संस्थाहरू छ हाम्रो वडा नम्बर 5 अन्तर्गत। त्यसमा करिब हाम्रो 42-43 घर हामी यहाँ बसोबास गरेका छौँ। यसमा चाहिँ कस्तो छ, विविधतामा एकता जस्तो यहाँ सानो उद्योग पनि छ, एउटा के भन्छ उद्योग छ, अनि व्यवसायहरू हुन्छ, पसल साना ठुला पसलहरू छन्। त्यसै अब खासै अरू त्यो ठुलो चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरू यहाँ खासै छैन, बढी छ यसमा। मानिसहरू चाहिँ यहीँको भन्दा पनि अझै भाडामा बस्नेहरू धेरै छन् र यहाँ बसेर यो के भन्छ सिकर्मी, ज्याला मजदुरीको काम गर्ने, कोही कोही चाहिँ अफिसमा पनि काम गर्नेहरू हुनुहुन्छ। र विशेष गरी यहाँ चाहिँ हामीले के भेटेछौँ भने श्रीमान चाहिँ विदेशमा गएर कमाउने र श्रीमतीहरू चाहिँ यहाँ भाडामा छोराछोरी बच्चा बच्चीहरू पढाउन बसेको चाहिँ हामीले धेरै पाउँछौँ। र यहाँ यो जुन हाम्रो टोल विकास संस्थाको नाम मिलडाँडा टोल विकास संस्था रहेको छ, यसको पछाडि एउटा ऐतिहासिक मिल रहेको छ र त्यो मिल के अरे हाम्रो सोमबहादुर श्रेष्ठ बुवाले स्थापना गर्नुभएको र स्थापना गर्दा त अब अरू धेरैजनाले गर्नुभयो, तर अहिले पछिल्लो पटक चाहिँ स्वामित्व उहाँले लिनुभएको छ र त्यसले पनि अलिकति रोजगारी र रोजगारी सिर्जना गरेको छ। त्यहाँ 3-4 जना मानिसहरू संलग्न हुनुहुन्छ काम गर्नको लागि र त्यसले सेवा पनि दिएको छ। अब कुटानी पिसानीको सेवा पनि दिएको छ।
थोरै त्यसले वायु प्रदूषण पनि गरेको छ भन्ने गुनासो आएर हामीले चाहिँ त्यसको समाधानको लागि नगरपालिकासँग समन्वय गरेर, वडासँग नगरपालिकासँग समन्वय गरेर त्यो प्रदूषणलाई चाहिँ नियन्त्रणको लागि पनि हामीले काम गऱ्यौँ। अघि पूर्ववक्ता हाम्रो शिव दाईले भने जस्तै टोलमा चाहिँ हामी जति छौँ, जे कुरा गर्नु पर्दाखेरिमा पनि एकजुट भएर जसलाई जे समस्या पर्छ त्यहाँ चाहिँ तुरुन्तै सबै जम्मा भएर त्यसको समाधानको लागि चाहिँ हामी पहल गरिरहेका छौँ। म यो टोलको पूर्व अध्यक्ष पनि भएको हिसाबले त्यतिखेर पनि हामी नियमित बैठक बस्ने गर्छौँ। महिनाको पहिलो शनिबार हाम्रो बैठक हुने गर्छ। अनि भइपरि आउने खर्चहरू जुटाउनको लागि तत्कालै तुरुन्तै रकम निकाल्न भन्दा हामी मासिक रूपबाट चाहिँ थोरै थोरै रकमहरू पहिला 50 रुपियाँको दरले उठाउने गर्थ्यौँ भने अहिले 100 छ क्यारे होइन, 100 रुपियाँको दरले चाहिँ हामीले एउटा आर्थिक सङ्कलन पनि गर्ने गरेछौँ र त्यसबाट सानो कोष पनि बनेको छ। कहीँ केही गर्न परिहाल्यो भने त्यो कोषलाई हामीले प्रयोग गर्ने गर्छौँ। त्यसै गरी हाम्रो आमा समूह पनि हुनुहुन्छ यहाँ। आमा समूहले पनि कुनै विभिन्न धार्मिक कार्यहरू गर्नु पर्दाखेरिमा गर्दाखेरिमा भजन कीर्तनहरू गर्ने, त्यो घरमा गएर काम गर्नलाई सगाई लाग्ने यस्ता कामहरू पनि भइरहेको छ। र टोलमा जे होस् एकदमै के मेलमिलापको भावना, एकले अर्कालाई चाहिने सम्मान गर्ने त्यो प्रकारको मैले वातावरण पाएको छु। त्यसरी रहिरहेको छ, सबैले त्यसमा साथ दिनुभएको छ। अब यसमा म सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
अलिकति यो शैक्षिक संस्था जस्तो यहीँ खैरेनीमा हामी पुरानो विद्यालय यहीँ नजिकै छ होइन, निजी विद्यालय पनि छ। शैक्षिक संस्था र भनौँ न चेतनाको स्तरले हेर्ने हो भने चाहिँ के छ यहाँको अवस्था?
चेतना सही भन्नुभयो। अब चेतनाको स्तर त यहाँ भनौँ साक्षरताको हिसाबले त सबै बच्चा बच्चीहरू अब जन्मेपछि भनौँ न स्कुल जाने उमेर भएपछि विद्यालय पठाउन कोही पनि वञ्चित छैनन्। बालबालिकाहरू सबै चाहिने विद्यालय गइरहेका छन्। एउटा ट्रेन्ड के छ भने यो यहाँ मात्रै होइन, जहाँसुकै हो, अलिकति सामुदायिक विद्यालयमा भन्दा सरकारी विद्यालयमा बच्चा बच्चीहरूलाई पठाउने चाहिने ट्रेन्ड अलि बढी छ। अब बिस्तारै त्यो तोडिन त थालेको छ। हाम्रो यो खैरेनी माध्यमिक विद्यालयले।
के अरे निजी विद्यालयमा पढ्ने बच्चाहरूलाई पनि थोरै आकर्षण गरी शिक्षा दिन थालेको छ। तर अझै पनि विश्वास जित्न बाँकी छ जस्तो लाग्छ मलाई। अभिभावकहरूले चाहिँ नै बच्चा बच्चीलाई सकेसम्म सानो भनौँ न भने पढाइ चाहिँ अलि बढी समय पढाइ हुने, राम्रोसँग पढाइ हुने भन्ने चाहिँ नि त्यो कन्सेप्ट अझै पनि छ। सामुदायिक विद्यालयले त्यो कुरालाई चाहिँ नि जितेर, अभिभावकको मन जितेर चाहिँ अगाडि बढ्नुपर्ने खाँचो मैले देखेको छु। शैक्षिक स्तरमा चाहिँ यहाँ कोही पनि बालबालिकाहरू शिक्षाबाट वञ्चित चाहिँ छैनन्। सबै निजी अथवा सामुदायिक विद्यालयमा गएर सबैले शिक्षा आर्जन गरिरहेको अवस्था छ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
यो मिलडाँडा टोल विकास संस्थाका पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। विशेष गरेर यो मिलडाँडा हामी पृथ्वी राजमार्ग हिँडिरहँदाखेरि खैरेन्टारबाट अलिकति अगाडि बढिसकेपछि कहाँ झर्ने भन्दा मिलडाँडामा झर्ने भन्ने जुन एउटा नाम छ, त्यही टोल, त्यहीबाट यो नामाकरण भयो। र विशेष गरेर यहाँ पुरानो जुन लामो समयदेखि सञ्चालनमा आइरहेको यो मिलबाट कुटानी पिसानीको नामबाट यो टोलको नाम रहेको छ, यो एउटा जानकारी पनि भयो। हामी खैरेनी मावि जुन वार्ड नम्बर 6 मा पर्छ, तर हामी अहिले 5बाट यो कुराकानी गरिरहेका छौँ। नजिकै भएको हुनाले यो शैक्षिक संस्थाको कुरा जोडिएको हो। म थोरै कुराकानीलाई फेरि अगाडि बढाउँछु। तपाईँको नाम भन्नुहोस् न।
खेमनारायण पौडेल।
तपाईँ यहीँ टोलमा कति भयो यहाँ बसाइ?
बसाइ मेरो लगभग 2033 सालदेखि म यहीँ छु।
त्यति सालबाट है।
हजुर।
अब परिवर्तन क्रमशः हुँदैछ।
परिवर्तन त हजुर धेरै परिवर्तन भयो नि। यहाँ पहिला पानी नै थिएन। जर्मन क्याम्पबाट चाहिँ एउटा धारो थियो मिलडाँडामा, अनि स्कुललाई एउटा धारो थियो। त्यो धारो पनि नियमित आउँथेन, 2 घन्टाको लागि मात्रै आउँथ्यो। पानीको लागि चाहिँ पहरे र लुते बच्चाहरू चाहिँ यसरी जान धाउनु पर्थ्यो। त्यहाँ पहिला थिएन पानी, पछि पानीको व्यवस्था राम्रो भयो, बसोबासको व्यवस्था राम्रो भयो, हजुरको चाहिँ रोडहरू चाहिँ राम्रो भयो होइन।
खानेपानी अहिले कहाँबाट आउँछ? मूल
अहिले हाम्रो यहाँ खानेपानी त यता यो हाम्रो उसको लागि चाहिँ टाली खोला, हाम्रो ठाडो खोलाको पानी हाम्रो चाहिँ उपयोग भइरहेको छ यतातिर।
बेलचोत्रा खानेपानी बाटै आउँछ या ए ठाडो खोला खानेपानी आउँछ?
अहिले यतातिर पानीको चाहिँ अहिले सहजता छ, धेरै सहजता, पहिलाको लागि त धेरै राम्रो हो अहिले। तापनि अझै पानीको स्रोत चाहिँ बढाउने कोसिस चाहिँ गरिराख्नु भएको छ समितिहरूले, त्यो राम्रो छ। पहिलाकोदेखि त अब पहिला यहाँ घर धुरी नै थिएन, अब अहिले त रोडहरू पुरा धुलो, अब भनौँ न हजुरको यहाँ जति पानी परे पनि हिलोमा टेक्न पर्दैन, त्यति राम्रो छ अहिले।
अब आधारभूत कुराहरू खानेपानी भयो होइन, स्वास्थ्य, आधारभूत स्वास्थ्यका कुराहरू, विद्युतका कुराहरू यी त भए होइन।
त्यसमा हजुर
तपाईँहरू यो स्थानीय सरकार अब पहिलो 5 वर्ष सकियो, अहिले अब 3 वर्ष सकिँदैछ होइन।
हजुर
जनप्रतिनिधि निर्वाचित भएर काम गरेको पनि, जनप्रतिनिधिले गरेका कामप्रति तपाईँहरूको सन्तुष्टि असन्तुष्टि चाहिँ कस्तो छ नि?
हजुर। जनप्रतिनिधिबाट भएको कामहरूमा चाहिँ असन्तुष्टि भन्ने त छैन त्यसमा त्यति साह्रै। तर यसमा के भयो भनेदेखि अब यो हुँदा हुँदै जस्तै जो रोजगारीमूलक जुन छ नि, अब प्रत्येक व्यक्ति यता अब जस्तै अहिले रोजगारीमूलक धेरै धेरै असहायता छ कि विकास यो रोडहरू त धेरै भइसक्यो, यिनीहरू काम त धेरै भए, त्यसमा चाहिँ रोजगारीहरूको पनि त्यसमा पनि अलिकति सबैलाई त्यसमा भइदिएदेखि चाहिँ राम्रो हुने थियो भन्ने मलाई लाग्छ। त्यस्तो
सम्भावना चाहिँ के के हुन सक्छन् होला स्वरोजगारका कुराहरू?
स्वरोजगारी सम्भावना त हजुरको यस्तो अब जस्तै एउटा टोलमा हामीले चाहिँ जस्तै इलेक्ट्रिक तालिम गरिन्छ नि, त्यो इलेक्ट्रिक तालिमको एकजना कुनै व्यक्ति होस्, एउटा टोलमा एकजना व्यक्ति जस्तै बिजुली छ बिग्रियो भने त्यो टाढा जान नपरोस् के, आफ्नै टोलमा होस्। यस्ता यस्ता चिजहरू चाहिँ जस्तै भनौँ न प्लम्बिङको भयो, यस्ता यस्ता चिजहरू चाहिँ त्यो भइदियो भनेदेखि चाहिँ अब रोजगारीमूलक पनि हुने र टोललाई सुविधा पनि हुने, त्यस्तो
प्लम्बिङको।
हस्, धन्यवाद छ।
लाग्छ।
कुराकानी जोड्न चाहन्छु, उपाध्यक्ष हुनुहुन्छ टोल विकास संस्थाको, तपाईँको नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम श्यामकुमार श्रेष्ठ। म यस टोल विकास संस्थाको अहिले उपाध्यक्षमा छु र योभन्दा अगाडि म सचिवमा रहेर काम गरेँ। 4 वर्ष कार्यकाल पुरा गरेँ र उपाध्यक्ष।
टोलमा बसेर काम गर्दाखेरिको फाइदा बेफाइदा होइन, यो भनेको त वडा या नगरपालिकाको तल्लो तल्लो तहको सरकारसँग जोडिने एउटा टोल हो होइन। टोल विकास संस्थाले नै परेका समस्याहरू चाहिँ वडालाई जानकारी गराउने होइन, कतिपय आइपरेका चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्ने यही नै हुन्छ। अलिकति तपाईँको अनुभव भनिदिनुहोस् न, पहिला पनि होइन सचिव भएर काम गरिसकेको अनुभव भएको हुनाले।
हजुर, अब यो एउटा सरकारको स्थानीय सरकारको सबभन्दा सानो निकाय भन्छ हामीलाई होइन, टोल विकास संस्था।
र टोल विकास संस्थाभित्र जति पनि कामहरू विकास निर्माणका भयो, यावत कुराहरू अरू जति पनि समस्याहरू छ त्यो समस्याहरू वडा कार्यालयसँग समन्वय गर्नलाई अब वडाबाट पनि हामीलाई वडाको भएको कुराहरू हामीलाई जानकारी गराउनुहुन्छ र हामीलाई समस्या परेकोहरू पनि हामी टोलवासीको समस्याहरू, टोलमा के समस्या छ त्यो हामी त्यहाँ लगेर सुनाउने काम गर्छौँ। मागहरू पनि थुप्रै मागहरू पनि राख्छौँ। त्यही सिलसिलामा हामीले 79-80 आर्थिक वर्ष 79-80, 80-81 यो दुइटै आर्थिक वर्षमा हामीले सबभन्दा हामीलाई समस्या अघि अध्यक्षज्यूले पनि भन्नुभएको थियो, सिसी क्यामेराको आवश्यकता महसुस गरेर हामीले यो मागहरू गऱ्यौँ, तर यो हुन सकेको छैन। वडा अध्यक्षज्यूले यो काम हुन्छ भन्नुभएको छ, यो आर्थिक वर्षमा सायद हुन्छ पनि होला, हामी आशावादी छौँ। र हाम्रो समस्याहरू भनौँ सबभन्दा ठुलो समस्या हामीलाई यो टोल विकास संस्थामा मैले देखेको, म यो टोलमा आबद्ध भएदेखि नै सबभन्दा हामीलाई यो विद्यामार्ग, जुन हाम्रो विद्यामार्ग छ, हाम्रो हरिसरको घर लाइन, त्यसको ढल निकासी एकदमै ठुलो समस्या। अब यो वर्षा लगाइसक्यो, वर्षायाममा चाहिँ पानी जम्ने र लामखुट्टेको प्रकोप बढ्ने, होइन? अब लामखुट्टेको प्रकोप बढिसकेपछि डेङ्गुको समस्या आउँछ। यो समस्या चाहिँ वडा कार्यालयलाई मैले यही कार्यक्रम मार्फत सुनिदिनु हुन आग्रह गर्छु, यही आर्थिक वर्षमा गरिदिनु होला भन्ने। यस्तै मेरो अनुभवमा यही हो, टोल विकास संस्थाले त्यो संस्थामा बसिसकेपछि एउटा सामाजिक काममा जुटिसकेपछि कहिले के कस्तो त्यो समस्याहरू त आइहाल्छ, यस्तै भनौँ।
हस्, धन्यवाद छ। कुराकानीकै क्रममा छु, तपाईँको नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम ईश्वरी तिवारी हो। म यो आमा समूहको अध्यक्ष पनि हो।
ए हजुर हजुर
आजसम्म यो टोलमा आमा समूहको अध्यक्ष भएर काम गर्दै आएको पनि 5-6 वर्ष भइसक्यो हाम्रो। अनि काम गर्ने क्रममा साथ अध्यक्ष भनेर होइन कि हाम्रो सबै सक्रिय भएर सबैले सहयोग गर्नुहुन्छ। यसमा कुनै मलाई गाह्रो चाहिँ परेको छैन। त्यही त नि, अब यो टोलको समस्या सबै साथीहरूले अग्रिम भनिसक्नु भएको छ, जानकारी त सबै कुरा गर्नुभयो, तर पनि मलाई फेरि आफ्नो व्यक्तिगत सोचाइहरू भन्न दिनुभएकोमा धन्यवाद। हाम्रो टोल कस्तो छ भने एउटा नमुना टोल पनि भनिदिनु भएको वडा अध्यक्षले, त्यसमा चाहिँ एकदम खुसी पनि लाग्छ। तर पनि अहिलेको विकृति भनौँ या अहिलेको समयको कुरा भनौँ, अहिलेको बच्चाहरूलाई एकदम मोबाइलको लत एकदम बढी छ। बच्चाहरू बाहिर खेल्न जाने वातावरण नै छैन, ग्राउन्डहरू पनि छैन। अब हाम्रो यो टोलमा त्यो एउटा समस्या छ। बच्चाहरूलाई एउटा जनचेतनाको कुनै एउटा कार्यक्रमहरू ल्याएर यो मोबाइलभन्दा बाहिर खुसी हुने कार्यक्रमहरू ल्याएर यो बच्चाहरूलाई यो भविष्यका कर्णधार हुन् भन्ने मैले एकदम धेरै पटक यो कुराहरू टोलमा पनि उठाइराखेको छु, कार्यक्रमहरू ल्याऊँ भनेर। खै अब हेरौँ अब के कारणले यो कार्यक्रमहरू सफल हुन सकिरहेको छैन। अब यो कुरा माथिसँग अब सबै सुनेर यसको बारेमा ध्यान दिनुहुन्छ भन्ने एकदम आशा गर्दछु।
हजुर। अब यहाँ महिला आमा समूहको अध्यक्ष पनि होइन, अब यहाँ विभिन्न तालिमहरूमा पनि गइरहेको हामी देखिरहेका हुन्छौँ। ती महिला दिदीबहिनीहरूलाई स्वरोजगार बनाउने कुराहरू ती होइन का, अनि त्यस्ता तालिमहरूमा चाहिँ कतिको सहभागिता के छ नि?
यस एकदम यो कुरा मसँग सम्बन्धितै कुरा भयो। म एउटा तालिमको प्रशिक्षक पनि हुँ। मेरो स्वस्तिक हस्तकला भन्ने कार्यक्रम एउटा तालिम सेन्टर पनि छ। म यसमा चाहिँ हाम्रो टोलबाट जाने क्रमहरू त खासै अब त्यति साह्रै अब आवश्यक नभएर होला, अब सबै आफूमा आत्मबल भर पनि होला। कार्यक्रमहरू सिकेर आएका त जे होस् अब भनौँ न गरिराख्नु भयो, देखाउनुहुन्छ यहाँ आएर। अब अरू कुरा मैले दिएको तालिमहरू जस्तै अहिले पनि मैले तालिम दिनको लागि अहिले पोखरा वडा नम्बर 7 मा दुबोको माला जरी समेतको तालिम मैले चलाउँदैछु धान दिने। त्यस्तै गरेर अरूका तालिमहरू तपाईँको जुत्ता चप्पल बनाउने, अब डल कुसनहरू बनाउने एउटा प्रशिक्षक पनि हो म। त्यसले गर्दा महिलाहरू आफ्नोमा आत्मनिर्भर भयो भने कसैसितको हात थाप्न पर्दैन भन्ने कुरा अब साथीहरू यहाँ टोलमा पनि देख्नु भइरहेछ मैले गरेको कामहरू। जस खुसी नै छौँ सबै।
हस्, धेरै धेरै धन्यवाद छ। अब बोल्नुहुन्छ केही छ भने राख्न सक्नुहुन्छ, नभए त्यस्तो
नमस्ते, मेरो नाम विमला श्रेष्ठ। हामी मिलडाँडा टोल विकास समितिमा छु। अनि अब के भन्नु सर, बहिनीहरूले सबै भनिसक्नुभयो सर।
अब तपाईँलाई केही लागेको छ यस्तो होइन भन्ने केही तपाईँलाई यो सुनिरहँदाखेरि तपाईँको मनमा उब्जेका केही छन् भने?
अध्यक्ष बहिनीको, सङ्गीता सचिव बहिनीको, श्याम भाइको सल्लाहमा हामी चाहिँ चल्छौँ।
हजुर,
उहाँले सल्लाह सुझाव राम्रो दिनुहुन्छ, हामी एकजुट छौँ। महिला दिदीबहिनी समस्या केही आइपऱ्यो भने हामी एकजुट छौँ, दिदीबहिनी एकदम मिलिजुलीमा।
केही समस्या आइपऱ्यो भने तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सम्झना श्रेष्ठ। म हाल यहाँ आएको 15-16 वर्ष भयो।
ए हजुर,
त्यति खासै मलाई त केही पनि थाहा छैन, म त धेरै भएको पनि छैन आएको। अब उहाँ सरहरू हाम्रो आमाहरू नै पहिलाको हुनुहुन्छ, हामी त अस्ति भर्खरै आएको जस्तै भयो होइन। खासै मलाई त्यति धेरै केही नै थाहा त छैन, त्यही पनि उहाँहरूकै सल्लाहमा हामी चल्दैछौँ। म आमा समूहको कोषाध्यक्ष हुनाको कारणले नि म दुई चार शब्द यहाँ बोल्दैछु। खासै बोल्न त मलाई केही पनि आउँदैन, ठिकै छ, सबै राम्रै छ।
हस्, धन्यवाद छ।
हस्।
सचिव हुनुहुन्छ सङ्गीता ढकालतर्फ जान्छौँ र त्यसपछि हामी वडा अध्यक्ष दीर्घबहादुर थापासँगको कुराकानीपछि यो कार्यक्रमलाई हामी टुङ्ग्याउँछौँ। हुन्छ, म सचिव हुनुहुन्छ सङ्गीता ढकाल, मिलडाँडा टोल विकास संस्थाका सचिव, उहाँसित कुराकानीलाई अगाडि बढाउँछु। अब यो यहाँले रक्तदान कार्यक्रम गर्दै आउनु भएको छ होइन, के छ, कसरी फेरि अब तयारी पनि होला,
हजुर सर, लगभग हामीले दुईटा कार्यक्रम गरिसक्यौँ, रक्तदान कार्यक्रम। अब हामीले यसलाई चाहिँ वर्षेनी सक्दो निरन्तरता दिने भन्ने हाम्रो आशय चाहिँ त्यही नै छ सर होइन। वर्षेनी एकदम हामी पहलमा चाहिँ गरिरहेको छौँ, गर्नुपर्छ। यस्तो कार्यक्रम आयोजनाले धेरैलाई टेवा पुऱ्याएको छ। अनि यो एउटा रक्तदान जीवनदान जीवनदान महादान भन्ने मूल नारालाई नै हामीले अगाडि बढाउने हो र यसले हामीले यति कार्यक्रम गर्दा कसैको जीवनलाई जीवन बच्छ र जीवनलाई राम्रो बनाउँछ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। गरिसक्यौँ, दुईचोटि गरिसक्यौँ, फेरि पनि हामी गर्दैछौँ। अहिले अब हाम्रो महिला अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर हामी अहिले चाहिँ धेरै कार्यक्रम आयोजना गर्नुपर्छ। महिला भएर नि अब हामी नमुना भएर देखाउने छौँ भन्ने हाम्रो एकदमै भित्र अन्तरात्माले पनि त्यही बोलिरहेको छ कि महिलाले के गर्न सक्दैन, हरेक महिलाहरूले गर्न सक्ने धेरै कुराहरू छ भन्ने आशयलाई नै लिएर हामीले यो कार्यक्रम फेरि अगाडि बढाउँछौँ।
अरू के छ अब टोलको तर्फबाट होइन, सम्बन्धित जनप्रतिनिधि वडा अध्यक्षहरू नगरलाई भन्नुपर्ने केही छ त्यस्तो तपाईँको?
अब त्यही हो सर, अब हामीले पहिला अब धेरै कार्यक्रम नै लामो बनाउनु भन्दा हाम्रो अग्रजहरूले नै भनिसक्नु भएको छ। अब हाम्रो समस्या भनेको त्यही नै हो। अब हामीलाई चाहिँ अब हामीले धेरै पहिला पनि हामीले कार्यक्रम गर्दाखेरि भनिसकेका छौँ, यो सिसी क्यामेरा भनेको सानो लगानीले पनि हुने छैन होइन। हामीले आदरणीय दाजु आउँदा पनि हामीले धेरैचोटि भनिरहेका छौँ। अब उहाँले पनि अब आफ्नो घरबाट ल्याउने होइन, त्यो जे गर्न पनि पैसा नै अघि बढाउनु पर्छ होइन, पैसालाई अघि लाउनुपर्छ। त्यो सिसी क्यामेरा नै चाहिन्छ भन्ने पनि छैन। हप्तामा 2 दिन हामीलाई गस्ती हिँडिदिनु भयो भने पनि राति 1 बजे 2 बजे पनि मान्छेको ग्रुपहरू हिँडिरहेको हुन्छ कि त्यसलाई सक्दो गरिदिनु भयो भने चाहिँ हामीलाई त्यति नै हो। अब त्यही हो। अनि एउटा चाहिँ समस्या के देखिएको छ भने अब हामीले फोहोर मैला व्यवस्थापन गर्दाखेरि नगरपालिकाबाट आउने गाडीहरू छ नि, यसलाई चाहिँ रुट बनाएर हप्तामा कति दिन आउने हो, कहिले चाहिँ 1 महिनासम्म नै नआइदिने, कहिले चाहिँ महिनाको हप्तामा 2 चोटि आउने, त्यो भयो भने हाम्रो सेड्युल पनि बिग्रिन्छ। हामीलाई त्यो सूचना गरिदिनु भयो भने हामीले ग्रुप मार्फत नै हामीले एउटा सूचना जानकारी गराउँथ्यौँ, त्यो अनुसार हामी पहिल्यै प्रिपेयर भएर बस्छौँ। त्यो चाहिँ गरिदिनु भयो भने एकदमै आभारी हुने थियौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। आज यहाँसम्म आउनुभयो, हाम्रा पनि गुनासाहरू राख्ने मौका पाइयो होइन। अब आगामी दिनहरूमा पनि हजुरको साथ सपोर्टहरू नै हामीलाई चाहिन्छ, हजुरहरूको साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो जस्तो लाग्छ। यहाँसम्म आएर हाम्रा गुनासाहरू सुनिदिनु र मान्छेको जन जनमा लगिदिनुहुन्छ। शुक्लागण्डकी एफएम 97.6 मेगाहरूलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस मिलडाँडा टोल विकास समितिको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसै साथ सपोर्ट सहयोगको अपेक्षा गर्दै।
वडा अध्यक्ष दीर्घबहादुर थापासँग कुराकानी गर्दैछौँ। विशेष गरेर टोलका मिलडाँडा टोल विकास संस्थाका पदाधिकारी स्थानीयहरूको कुरा सुनिसकेपछि अब वडाले के के गर्न सक्छ त, योजना के छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। जस्तो अलिकति सिसी क्यामेरा कुराहरू पनि उहाँले कोट्याउनु भएको छ होइन। अब शान्ति सुरक्षाका कुरा होइन, चोरी दुर्व्यसनी न्यूनीकरण गर्नको निम्ति चाहिँ सिसी क्यामेरा अहिलेको एकदमै आवश्यक भइसकेको छ। तपाईँले के योजना बनाउनु भएको छ आफ्नो वडालाई अब अलिकति डिजिटलाइज बनाउनको निम्ति चाहिँ?
अब विशेष गरी मिलडाँडा टोल विकास संस्थाको हरेक बेलामा
गइराख्दाखेरि त्यहाँको जनगुनासो सुनिराख्दाखेरि सीसी क्यामेराको कुराहरूलाई विशेष जोड दिनुभएको छ र यसलाई व्यवस्थापन गर्नको लागि के छ भने थोरै नीतिगत कारणले गर्दाखेरि यो समस्या हल हुन सकिरहेको छैन। यो चाहिँ शुक्लागण्डकी नगरपालिका वडा नम्बर 5 मा चाहिँ विशेष गरेर बस्तीको र विकास भएको कारणले गर्दाखेरि सम्पूर्ण टोल विकास संस्थाहरूबाटै यो सीसी क्यामेराको माग भएर आएको छ। यसलाई व्यवस्थापन गर्नको लागि र कसरी गर्न सकिन्छ र भन्ने विषयमा पनि मैले पनि सोचिराखेको छु, तर ठोस निर्णय लिन सकिराखेको छैन। किनभने यो नीतिको कारणले गर्दाखेरि अलिकति भुक्तानीमा समस्या पर्ने र अनि यसलाई जडान गरिसकेपछि संरक्षण गर्ने दायित्व कसले गर्ने भन्ने विषयमा पनि प्रश्न चिन्ह उठिरहेको छ। र हामीले जडान गरिसकेपछि संरक्षण गर्न पर्यो, निगरानी गर्न पर्यो। जडान गरेर मात्र सुरक्षित हुने चाहिँ होइन, निगरानी गर्ने संस्था कुन हो र संरक्षण गर्ने संस्था कुन हो र त्यहाँ समस्या भयो भने मर्मत गर्ने कसले हो भन्ने विषयमा पनि हामी अन्यलमा रहेको कारणले आवश्यकता छ। तर आवश्यकता भइसकेपछि टोल भेला र टोल अध्यक्षहरूसँग पनि सल्लाह गरिराखेका छौँ। हामी जोइनमा एकैचोटि गरौँ र यसलाई गर्दाखेरि कसरी पारदर्शिता हुन्छ र यसको निरन्तरता कसरी चाहिँ रहन्छ र भन्ने विषयमा चाहिँ हामी ठोस निर्णय लिन नसकेको कारणले गर्दाखेरि अलि यो समस्याको रूपमा रहेको छ र उहाँहरूले उठाएको माग चाहिँ जायज पनि हो र यसले गर्दाखेरि केही रूपमा चाहिँ सुरक्षाको दृष्टिकोणले यसले नियन्त्रण गर्छ भन्ने चाहिँ लागेको पनि छ। र यसलाई अब हामी फेरि ठोस निर्णयमा पुग्नको लागि टोल विकास संस्थाका अध्यक्षहरू र वडाभित्र रहेका विज्ञहरू र वडा बाहिर रहेका विज्ञहरूसँग पनि छलफल गरेर र हामीले निर्णय लिन्छौँ। निर्णय लिइसकेपछि यसलाई व्यवस्थापन गर्न हाम्रो पहल रहनेछ।
ढलको कुरा पनि कोट्याउनु भएको छ, विशेष गरेर पानी चाहिँ होइन नजाने, त्यसको अब यो चाहिँ के निर्माण गर्दाखेरिको समस्या रहेछ कि के रहेछ? तपाईँ त अब दोस्रो कार्यकालको यो नेतृत्व गरिरहनु भएको छ।
यो समस्या के हो भने र उहाँहरूको ढल निकास गर्नुपर्ने अहिले हाम्रो अगाडि बनिरहेको पृथ्वी राजमार्ग जुन त्यो पश्चिम खण्ड छ मुगलिन पोखरा, र त्यसको हाइट कति रहने हो र त्यसले त्यहाँ लर ढल मिसाउन दिने हो कि नदिने हो र नगरपालिकाले जुन चाहिँ फुट ट्र्याकभन्दा यतापट्टि पनि नाला बनाउनु पर्छ र हामीले माग गर्नु पर्यो भनेर कार्यपालिकाले पनि निर्णय गरेको छ। र त्यसको संरचना कस्तो बन्छ र त्यही अनुरूपको चाहिँ ढल निकासको व्यवस्थापन गर्नुपर्छ भनेर अहिले रोकिएको पनि हो। र पहिला के थियो भने त्यही जुन हामीले यो पृथ्वी राजमार्गसँगै हामीले जोडेर त्यहाँ ढल व्यवस्थापन गरेका थियौँ र त्यो अहिले के भयो भने पुनर्संरचना निर्माण भइराख्दाखेरि त्यो व्यवस्थित हुन सकेन र त्यो अवरुद्ध हुन पुग्यो। र अनि हामीले के गर्यौँ भने ठुलो बजेट चाहिँ कहीँबाट पनि पाउन सकेनौँ र वडा र नगरले छुट्याएको बजेट र स्थानीयले उठाएको बजेटलाई कार्यान्वयन गर्दाखेरि के हो भने पृथक पृथक गर्दाखेरि हामीले लेभल पनि मिलाउन सकेनौँ। यो समस्याको रूपमा रहेको छ। यसलाई व्यवस्थापन गर्न हामीले पक्कै पनि अब यो जुन बनिराखेको यो गौरवको योजना पृथ्वी राजमार्ग निर्माणको क्रम चाहिँ सम्पन्न भइसकेपछि यसको निकास निस्किन्छ र भन्ने लागेको छ। यो विषयमा मैले बारम्बार चाहिँ उहाँहरूसँग पनि सल्लाह गरेको छु, हजुरहरू नआत्तिनुहोस्, केही विकास गर्दाखेरि विनाश र केही अप्ठ्याराहरू समस्याहरू पर्न सक्छ र त्यसलाई हामीले सहजीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने मूल्य र मान्यता साथ अगाडि बढेका छौँ। यो आग्रह पनि उहाँहरूलाई यो शुक्लागण्डकी मार्फत हजुर मार्फत चाहिँ मैले के भन्छु भने र अहिले नआत्तिनुहोस्, यो निर्माणको क्रम भएको कारणले यसको निर्माण सम्पन्न भइसकेपछि हामी कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषय चाहिँ छलफल गरेर अगाडि बढाउँला र भन्ने अनुरोध पनि गर्न चाहन्छु।
अब विकास त भइरहेको रहेछ होइन, यो पछि अब आत्मनिर्भर बन्ने कुराहरू पनि कोट्याउनु भएको छ, वडाले यस्ता तालिम थुप्रै दिएको छ, प्रतिफल चाहिँ देखिएन जस्तो देखिन्छ।
हो, यो चाहिँ मलाई पनि लागेको छ र हामीले यो अहिले आर्थिक वर्ष 81-82 मा 11वटा जुन चाहिँ स्वरोजगार बन्ने खालको चाहिँ तालिमहरू ल्यायौँ।
अन्त्यमा।
त्यो तालिम ल्याइराख्दाखेरि त्यसको प्रतिफल चाहिँ निम्न देखिएको छ र यो किन देखियो होला र भन्ने मलाई लागिरहेको पनि छ। किनभने हामी सहभागी हुन्छौँ र त्यसलाई निरन्तरता दिने पक्षमा हामी छैनौँ र हाम्रो लगनशीलता अलि कम भएको कारण हो कि र स्वरोजगार बन्छु भन्ने, स्वरोजगार बन्नको लागि अरूले कसैले धकालेर र कसैले अनुरोध गरेर मात्र होइन कि भित्री आत्माबाट म स्वरोजगार बन्छु, मैले यो सिप सिक्छु र भन्यो भने र त्यस्ता र जनसमुदायहरूलाई रोकेछ जस्तो मलाई लाग्दैन। उहाँहरू पक्कै पनि स्वरोजगार बन्नु भएको छ र तालिम लिइसके।